जय मसीह यहाँहरू दुवैजनालाई।
हजुर, जय मसीह।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ पास्टर प्रेम सुनार। मेरो स्थायी ठेगाना भन्नुपर्दाखेरि पालुङटार नगरपालिका वडा नम्बर 5। म हाल चाहिँ माझटार भन्ने ठाउँमा बस्छु।
हजुर, अनि हजुर उहाँको श्रीमती हुनुहुन्छ होइन?
उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ।
हजुरको नाम आफै भनिदिनुहोस् न।
शान्ता सुनार।
शान्ता सुनार। अनि हजुरको विवाह भएको चाहिँ कति वर्ष भयो होला गुरुबाले भनिदिनुहोस् न।
मेरो विवाह भएको चाहिँ 17 वर्ष पुग्यो।
17 वर्ष भयो है।
हजुर।
अनि अरू परिवारमा छोराछोरी अरू को को हुनुहुन्छ?
16 पुरा 17।
मेरो विवाह भइसके पछाडि चाहिँ मेरो छोरा एउटा र मेरो छोरी एउटा छिन्।
प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नको कारण के थियो हैन, अनि त्यसपछि के भयो, अनि यो चर्चमा पास्टर कसरी बन्नुभयो, त्यो सुरुदेखि अन्तिमसम्म हजुरले बताइदिनुहोस् न।
धेरै धन्यवाद सर, हजुरले मलाई प्रश्न सोध्नुभयो। मैले यसको जवाब दिनु पर्दाखेरि चाहिँ जब मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ कसरी पाएँ भन्दाखेरि म सानो उमेरमा, कलिलो उमेरमा मलाई मेरो एकदम इन्ट्रेस्टिङ भनेको चाखलाग्दो विषय भनेको मलाई मादल बजाउनु हो।
ए।
अनि त्यो पछाडि मैले जब मादल बजाएको सुन्ने बित्तिकै अनि मलाई नाच्न मन लाग्ने अनि गाउनु मन लाग्ने यो प्रकारको त्यो एउटा तृष्णा चाहिँ मेरो जीवनमा थियो। अनि जब म गएँ अनि एक ठाउँमा मादल बज्दै थियो अनि मलाई त्यो एउटा रमाइलो भएको कारणले गर्दा म त्यहाँ बसेँ। अनि बसिसकेको सानै थिएँ म, लगभग लगभग 6, 7, 8 वर्षको। त्यो उमेरमा मैले जब त्यो मादल बज्दै गर्दा आज बजाउने कहिले कहिले बज्छ भन्दाखेरि शनिबार जानुपर्छ, शनिबार चाहिँ बज्छ बाबु भन्नुभयो।
ए।
त्यतिखेर चाहिँ पास्टर रम्तेल हुनुहुन्थ्यो, के अरे चाहिँ ईश्वर रम्तेल हुनुहुन्थ्यो। उहाँले चाहिँ भन्नुभयो बाबु शनिबार पनि आउनु है। अनि मलाई खुसी लाग्यो, मलाई मादल दिनुहुन्थ्यो, खुसी लाग्यो। शनिबार जाने आउने आउने जाने गर्दाखेरि अनि त्यस पछाडि मलाई घरले अब सोध्न थाले, अनि त यत्रो सानो मान्छे अनि कहाँ कहाँ जाँदैछस् भन्न थालेपछि मैले भने मादल बजाउने ठाउँमा, मलाई चर्च भन्ने थाहा थिएन त्यतिखेर, अनि मादल बजाउने ठाउँमा जाँदैछु भने कहाँ जाँदा जाने निहाल्न थालेँ। अनि सायद अब सानो फुच्ची अहिले त्यत्रो छु, त्यो बेला कत्रो हुन्थ्यो, सानै थिएँ। अनि त्यस पछाडि त्यहाँ जाने गर्ने क्रममा चाहिँ मलाई हरेक शनिबार जाँदै गर्दा लामो समय भयो। अनि त्यस पछाडि मलाई बल्ल त्यहाँ थाहा भयो कि यो चाहिँ चर्च रहेछ।
ए।
अनि त्यस पछाडि त्यहाँभित्रको कुराहरू मैले बुझ्न थालेँ, बिस्तारै बिस्तारै बुझ्न थालेँ। अनि त्यस पछाडि मलाई साँच्चै नै प्रभु येशू ख्रीष्ट चाहिँ अनि साँचो ईश्वर हुनुहुँदो रहेछ भन्ने अलिअलि मात्रै ज्ञान भयो। अनि त्यति राम्रो ज्ञान त थिएन, म सानो मान्छे, लगभग लगभग म 8-9 वर्षको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला हजुर? ए
एउटै कुरा थाहा थियो, प्रभुले सबैलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा, यति मात्रै थाहा थियो।
हजुर।
अनि त्यस पछाडि म त्यही रमाइलो त्यही उसमा जाँदै गर्दाखेरि अनि म लामो समय बित्यो, लगभग 14, 15, 16 वर्षको अन्तरालमा चाहिँ म कसैले छेके पनि म चर्च दौडिन थालेँ। कसैले रोकोस्, मेरो घरानाले मेरो दाजुभाइले धेरै रोक्ने प्रयासहरू गरे। अनि त्यस पछाडि म उहाँहरूले रोक्दै गर्ने क्रममा पनि नरोकिकन म भागेर लुकेर भए पनि जाने र चर्च आउने गरेँ। अनि मैले त्यहाँबाट यस्तो बुझेँ कि जसले गर्दाखेरि सायद मलाई प्रभुले चुन्नु भएको कारणले होला, मलाई धेरै कठिनाइहरू आए, समस्याहरू आए, बाधाहरू आए, होइन, मलाई एक्ल्याइयो अनि घरमा टेक्न नदिने त्यस्तो अवस्थामा पनि मैले प्रभुलाई छोडिनँ।
ए।
अनि त्यस पछाडि म साँच्चै नै जीवित र अति नै साँचो परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुँदो रहेछ भन्ने अलिअलि ज्ञान भएपछि चाहिँ निरन्तर मैले चर्चलाई समय दिएकै हो त्यतिखेर।
अब गुरुआमा हजुरले विवाह चाहिँ हजुरको हिन्दू रीति अनुसार भयो कि चर्चमा पवित्र विवाह भयो? हजुरले भन्नु न।
त्यत्तिकै बिहा भयो, हिन्दू संस्कारले नि होइन, अब कस्तो के भन्ने त्यो
ए हो, भन्नाले अलिक खुला।
भन्नाले त्यो हिन्दू संस्कार अनुसार चाहिँ होइन, बप्तिस्मा नलिएको भएर त्यत्तिकै गरेको विवाह चाहिँ।
ए ए भन्नाले त्यो हात बाँधिए जस्तो विवाह चाहिँ भयो होइन?
हजुर,
अनि भन्नाले त्यति बेला त हजुरले विश्वास पुरा पूर्ण रूपमा विश्वास गर्नुभएको थियो प्रभुलाई? ए अनि उहाँ त्यति बेला पास्टर हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुनुहुन्थेन।
हुनुहुन्थेन होइन,
म त साधारण विषय चाहिँ यसो जाने आउने मात्रै थिएँ।
साधारण विश्वासी मात्रै हुनुहुन्थ्यो होइन?
हजुर हजुर
अनि उहाँसँगको जीवन तपाईँको कस्तो रह्यो? किन भन्दाखेरि अब त्यहाँ हजुरको विवाह पनि अब जसो तसो भयो होइन, अनि चर्च पनि आउने जाने भयो कि अथवा कहिले नजाने, कहिले मन लाए जाने मन नलाए नजाने भयो कि कस्तो भयो आत्मिक जीवन चाहिँ विवाहपछि?
हजुर, विवाह पछि कि विवाह पछि त अब लगातार सङ्घ सेवकाईलाई नै प्राथमिकता दियो।
ए सेवकाईलाई नै दिनुभयो।
हजुर हजुर।
उनको छोटो एकदम डरलाग्दो गवाही छ सर।
ए हो, त्यो भनिदिनुहोस् न पहिला कसरी प्रभु येशूलाई विश्वास गर्नुभयो त्यो कुरा।
एकचोटि तिम्रो त्यो हो
मैले चाहिँ अब म त त्यो थाहा थिएन होइन, त्यस कारणले पछिको कुरा मात्र सोधेँ, पहिलाको कुरा बताइदिनुहोस् न।
रहस्यको गवाही भन्दै त्यो मलाई भने जस्तो म त आफै भएको ल त कसरी पाएको प्रभुलाई त्यो
ल भनिदिनुहोस् त।
जय मसीह।
भन्नु न।
मेरो नाम शान्ता सुनार। मैले चाहिँ ख्रिस्टलाई विश्वास गर्न चाहिँ मैले लगभग 7 कक्षा पढ्दा भनेको 13-14 वर्षको उमेर थियो होला।
ए
त्यो अवस्थामा चाहिँ एउटा बिरामी भएको कारणले,
के बिरामी हुनुहुन्थ्यो त्यति बेला हजुर? त्यति बेलाको कुराहरू सम्झिँदाखेरि भावुक हुन्छ, निकै नै कष्ट थियो भन्ने चाहिँ हामी बुझ्न सक्छौँ।
अनि म त्यो समयमा चाहिँ एकदम धेरै बिरामी भएँ, ताकि मैले एउटै कुरामा भरोसा राखेँ, प्रभुलाई चिन्दा चाहिँ म पूर्ण रूपमा निको हुन्छु भन्ने एउटा मैले आशा चाहिँ प्रभुमा पाएँ।
ए
बिमारी चाहिँ कस्तो प्रकारले भयो भन न।
ताकि त्यो अवस्थामा चाहिँ मलाई एउटा सुसमाचार चाहिँ मेरो भेनाजुले सुनाउनु भयो। अनि म यति ठुलो बिरामी भएँ, ताकि म त्यो उमेरमा चाहिँ एउटा 6-7 कक्षा पढ्दै गर्दा अनि एउटा मैले टिका मलाई बेसकारा मनपर्ने, मैले कहिले पनि टिका छोड्थिनँ।
हजुर।
अनि त्यो टिका लाउने क्रममा अनि एउटा के अरे विवाह हुने एउटा आफन्तको विवाहमा जाँदै गरेँ। अनि त्यहाँ जाँदै गर्दा चाहिँ अनि त्यो समयदेखि चाहिँ मलाई एकदम ठुलो बिरामी दुष्टले काम गर्यो। अन्त दुष्टले काम गरिसकेपछि चाहिँ म काम्ने अनि बोल्ने अनि धेरै कुराहरू भयो मेरो जीवनबाट, मलाई केही पनि थाहा हुन्थेन। अनि म त्यो अवस्थामा चाहिँ एकदम धेरै गाह्रो भयो, यस्तो मुखहरू पुरै काट्ने, शरीरहरू सुकेर केही पनि थिएन। अनि त्यो अवस्थामा हुँदै गर्दा अनि मैले पछि चाहिँ ख्रिस्टलाई विश्वास गर्ने चाहिँ म निको हुन्छु भन्ने एउटा मैले सुसमाचार पाएँ। अनि जब मैले प्रभुलाई चिनेँ, अनि त्यो प्रभुलाई चिन्दै गर्दा चाहिँ मेरो परिवारबाट धेरै समस्या आयो, किनभने त्यो ठाउँमा चाहिँ क्रिस्चियन भन्ने एउटा परिवार मात्रै थियो, त्योभन्दा धेरै परिवार हुनुहुन्थेन। अनि उहाँ चाहिँ एकजना मगर्दी भाउजू हुनुहुन्थ्यो, उहाँले मलाई थोरै भन्नुभयो। अनि म त्यो समयमा चाहिँ अनि सङ्गति गएँ। अनि सङ्गति जाँदै गर्दा अनि सङ्गति जानुभन्दा अगाडि चाहिँ एकदमै मलाई शक्ति आयो। भोलिपल्ट शनिबार म ओछ्यानमा सुत्ने मान्छे, बाटोमा सुत्ने मान्छे, कहाँ जान्थेँ, के गर्थेँ, के बोल्थेँ, मलाई के पनि थाहा हुन्थेन त्यो अवस्थामा। अनि मैले भोलि शनिबार छ, आज शुक्रबार चाहिँ मलाई दिदीले सङ्गति गयो भने चाहिँ निको हुन्छ तिमी भन्नुभयो। अनि त्यो अवस्थामा मैले सङ्गति जान चाहिँ मलाई यति धेरै शक्ति आयो क्या, म केही सुतेको सुते गर्ने मान्छे। अनि त्यो अवस्थामा चाहिँ म एकदमै शक्ति प्रभुले मलाई दिनुभएको होला। अनि म एकदमै शक्तिशाली भएर उठेर नुहाएर चाहिँ म सङ्गति गएँ। सङ्गति जान पनि लगभग मलाई 2 घन्टा 3 घन्टा चाहिँ गोर्खा बजार होसना मण्डली होला, ठ्याक्क मलाई याद भएन, आनन्द तामाङ र पवित्र तामाङ हुनुहुन्थ्यो पास्टर बुवा र पास्टर यामा चाहिँ।
सङ्गति कहाँ गयो?
अनि त्यहाँ मैले सङ्गति जाँदै गर्दा त्यहाँ गएँ। पछि पछि बाबाहरूले एकदम धेरै विरोध गर्न थाल्नुभयो, के अरे क्रिस्चियन धर्म मान्ने चाहिँ जस्तो गरेर हिँडे नि हुन्छ, जोसँग सम्बन्ध राखे नि हुन्छ, एउटा भेडा बाख्रा सरबरी हुन्छ, त चाहिँ मेरो घरमा नटेक भनेर एकदमै बाबाले भन्नुभयो। मैले प्रभुसँग एकदमै रोएँ, प्रभु तपाईँको इच्छा मेरो आत्मा बस्न छ भने चाहिँ मलाई यो सबै विरोधबाट अलग राख्नुहोस् भने मैले प्रार्थना गरेँ। त्यतिखेर मैले प्रार्थना गर्न पनि चाहन्थिनँ। अनि त्यो अवस्था हुँदै गर्दा मैले 5 दिन लगभग 1 हप्तासँग म बाबासँग बोलिनँ। यदि मलाई विरोध गर्नु चाहिँ मलाई घर पनि चाहिँदैन, मेरो बाबुआमा कोही पनि चाहिँदैन भनेर मैले त्यो कुरामा चाहिँ एकदमै प्रभुमा चाहिँ मैले अटुट गरेँ क्या। म प्रभुलाई चाहिँ तोड्दिनँ तर म परिवारलाई तोड्छु भन्ने मैले एकदमै त्यो गरेँ। अनि त्यो गर्दै गर्दा बेसरी गाली गर्नुभयो बाबाले, हुने नहुने शब्द प्रयोग गर्नुभयो। अनि त्यही शब्द प्रयोग गर्दाखेरि मैले सङ्गतिलाई चाहिँ निरन्तरता दिएँ। जब म सङ्गतिमा अघि बढ्दै गएँ अनि मैले प्रभुलाई विश्वास गर्दै गएँ, अनि सबै परिवारले पछि चाहिँ मैले सङ्गति गरेर निको भएको देखेर बुवा आमाहरू पनि जानुहुन्थ्यो, उहाँहरू सबैजनाले छोडिदिनु भयो। त्यति ठुलो परिवारमा म एक्लै क्रिस्चियन हो है।
कतिजना परिवारमा?
मेरो 8वटा छोरा छोरी, 6वटा छोरी 2टा छोरा बा मम्मीले पाउनु भयो, कोही पनि सङ्गति जानुहुन्न, अङ्कल आन्टीहरू जानुहुन्थ्यो, सबैजनाले छोडिदिनु भयो। अहिले चाहिँ म एक्लै माइतामा चाहिँ, अनि दिदी अहिले विश्वास गर्नुहुन्छ।
अनि एउटा कान्छी बहिनीले विश्वास गरेको छ, त्यहीबाट चाहिँ मैले प्रभुलाई पाएँ। अनि मैले प्रभुलाई पाउँदै गर्दा अनि म त्यो बिरामीबाट चाहिँ निको भएँ। निको हुँदै गर्दा चाहिँ पछि चाहिँ मेरो परिवारले प्रशंसा गर्न थाले, किनभने प्रभुले चाहिँ साँच्चै नै निको पार्नु हुँदो रहेछ। मेरो छोरी मरेको थियो तर पनि जीवित भएको छ, मेरो छोरीले चाहिँ परमेश्वरले धेरै आशिष दिनुभएको रहेछ भन्ने कुरा चाहिँ मेरो मम्मी बाबाले गर्नु के अरे त्यो आनन्द के अरे त्यो कुराहरूलाई बुझ्नुभयो।
बुझ्नुभयो।
अनि साँच्चै नै त्यहाँ चाहिँ आनन्द रहेछ भन्ने कुरा चाहिँ बुझ्नुभयो। त्यो बुझ्दै गर्दा चाहिँ मलाई पछि चाहिँ मलाई कहिले पनि विरोध गर्नु भएन, मेरो छोरीले मानेको धर्म चाहिँ ठिकै रहेछ भनेर कहिले पनि विरोध गर्नु भएन, ताकि मेरो कामलाई मेरो व्यवहारलाई हेरेर चाहिँ अनि मम्मी बाबाको जीवनमा पनि प्रभुले आशिष दिनुभयो। किनभने मेरो व्यवहार छुट्टिँदै गयो, हुनसक्छ म संसारमा हुँदा हरेक कुरा लैलैमा हिँडेँ होला, हरेक कुरा गरेँ, तर पनि मैले सबैभन्दा छिटो प्रभुलाई विश्वास गरेँ। मैले कतिजनालाई तँ भन्थेँ, प्रायः मगर गुरुङ गाउँ बसेकोमा बोलीहरू त्यस्तै हुन्छ। अनि मैले त्यहीबाट चाहिँ मैले तँ भन्थेँ भने मैले तिमी भन्न थालेँ, तपाईँ तिमी भनेर मैले तपाईँ भन्न थालेँ। त्यो चाहिँ सबैभन्दा ठुलो प्रभुले मेरो जीवनमा आशिष दिनुभएको कुरा, परिवर्तन भएको कुरा। अनि मैले चाहिँ प्रभुलाई चाहिँ मैले छोड्न हुन्न, मैले विश्वास गर्नुपर्छ भनेर मैले एकदमै त्यो कुरामा चाहिँ अडिट भएर है, प्रभुमा एकदमै भरोसा राखेर म चाहिँ प्रभुमा निको हुन्छु भनेर मैले त्यो आशा त्यो भरोसा राखेर अनि मैले केही समय पछाडि मैले विवाह गर्ने कुराहरू आयो। हिन्दू केटासँग बिहा गर्नुपर्छ, क्रिस्चियन केटासँग तैँले बिहा गर्नु हुँदैन भने मम्मी बाबाले फेरि अर्कै कुरा समात्न थाल्नुभयो। यदि मलाई प्रभुसँग मेरो जीवन हेरेर म मरेको छोरी चाहिँ म बाँचेको छु, यदि तपाईँहरूले मेरो राम्रो चाहना देख्न चाहनुहुन्छ भने चाहिँ मलाई एउटा क्रिस्चियन केटा नै आवश्यक छ है, मलाई हिन्दू केटासँग आवश्यक छैन। धेरै सम्पत्ति धेरै कुरा भएको मानिसहरू माग्न आयो, अब यति लाहुरेलाई चाहिँ छोरी दिनुपर्छ है, पहिलाको चलन त त्यो भयो नि त, लाहुरे आएपछि मेरो बिहा गर्नुपर्छ भने धेरै कुरा गरेँ। मैले कोही पनि कुरा गरेँ, प्रभु तपाईँको इच्छा चाहिँ के छ, मलाई क्रिस्चियन केटा चाहिँ प्रभु जुटाउनुहोस् भने मैले धेरै प्रार्थना गर्थेँ। अनि त्यो सबै कुरालाई चाहिँ मम्मी बाबाले के अरे मैले भनेको कुरालाई नै स्वीकार गर्नुभयो, हिन्दू केटासँग बल गर्नु भएन। अनि क्रिस्चियन केटासँग चाहिँ प्रभुले मलाई जुटाउनु भयो। मम्मी बाबाले पनि त्यो कुरालाई मानेर अनि मेरो कुरालाई मानेर उहाँहरूले मलाई अनि विश्वासीसँग नै विवाह गरिदिनु भयो।
हजुरले बिरामी भएर त्यो निको भएर निको के अरे प्रभुलाई विश्वास गरे भन्नुभयो होइन? खास चाहिँ बिरामी के हुनुभएको थियो त्यो भन्न मिल्छ कि मिल्दैन?
हजुर,
अनुमति छ?
बिरामी त त्यो दुष्ट आत्मा लाग्ने अनि ढल्ने अनि बेहोस हुने अनि अब त्यो बोक्सीहरू लागेर बोल्ने भनिन्छ नि त, जुनसुकै टाइम क्या
ए ए कुनै पनि बेला हुने त्यस्तो
झन् जाने अनि ढल्ने अथवा ज्यान सुकेर केही नहुने के
ढल्ने बोल्ने
भन्नाले त्यति बेला हजुरले देख्नु भएको थियो उहाँलाई?
देखेको थिएन। उहाँले भन्दै जाँदाखेरि मेरो आँगे सिरिङ्गा भएको मलाई पनि
ए ए
पुरै त्यस्तो भएको थियो क्या।
थाहा थिएन। त्यतिखेर विवाह गर्दाखेरि तिमीलाई तिम्रो गवाही भन्न पाएको भए सायद म पनि आत्तिन्थेँ होला, त्यो चाहिँ पाइएन। तर उहाँले पछि मलाई भन्दाखेरि
अनि त्यसपछि त्यो कहिले फर्कियो कि फर्किएन?
मैले ख्रिस्टलाई विश्वास गरेपछि चाहिँ भएन, त्यो सबै कुराबाट प्रभुले छुटकारा दिनुभयो।
भएन है। अहिलेसम्म चाहिँ कति वर्ष भयो त्यो अन्तराल, त्यो बिरामी निको भएको, चट्टै प्रभुले चङ्गाइदिनु भएको र अहिलेसम्म कति समय भयो?
विश्वास गरेको ठ्याक्कै लगभग 20 वर्ष भयो होला।
20 वर्ष भयो।
अब त्यो पहिला पहिला त थाहा भएन नि त कसरी प्रार्थना गर्ने, कसरी जाने, अनि फेरि सङ्गति टाढा भएको त कारणले निरन्तर सङ्गति जान मिलेन। अब टाढा एक्लै जाँदा बाबाले गाली गर्नुहुन्थ्यो। अनि त्यो क्रममा चाहिँ अब मैले त्यति धेरै विश्वास नगरे नि मैले प्रार्थना गर्दै गर्दा चाहिँ प्रभुले मेरो प्रार्थना सुन्नुहुन्थ्यो, सबै कुराबाट मलाई छुटकारा दिनुहुन्थ्यो। सङ्गति जाने टाइम पनि प्रभुले मलाई जुटाउनुहुन्थ्यो। अनि त्यो समयमा सङ्गति जाँदै गर्दा अनि प्रभुले चाहिँ धेरै आशिष दिनुहुन्थ्यो क्या। अनि कतिपटक अब के अरे हिन्दूमा हुँदा त जे पनि गर्न मिल्थ्यो नि त, अब प्रभुलाई विश्वास गरेपछि कुन कुन कुराहरू गर्न हुन्न भन्ने कुरा चाहिँ मलाई प्रभुले सपना दर्शनद्वारा देखाउनुहुन्थ्यो। अनि मैले के अरे दसैँ आउने टाइम थियो, त्यो बेला मैले अब टिका त उता त लगाउने, अनि दाईले बाबा मम्मी सबैजनाले टिका लगाउनु पर्छ भन्नुभयो। मैले तिहारको टिका लगाएँ। अब मलाई थाहा भएन नि त, अनि मैले लगाउँदै गर्दा चाहिँ ठ्याक्क तिहारको बेलुका चाहिँ मैले दर्शन प्रभुले मलाई देखाउनु भयो। त्यो पनि मलाई थाहा थिएन, त्यो दर्शन मैले देखेको हो र दर्शनै आउँछ भन्ने कुरा, त्यो दर्शन हो भन्ने कुरा नि मलाई थाहा भएन। अनि सेतो पहिरन लगाएको मान्छे ठ्याक्क अगाडि आएर तिमीले चाहिँ दसैँ तिहारको टिका लगाउनु हुँदैन, लगाउन पनि हुँदैन र अरूलाई लगाइदिन नि हुँदैन, तिमीले लगाउन नि हुन्न भनेपछि मैले सोधेँ। अनि मैले यस्तो यस्तो सपना देखेँ, मैले टिका लगाएको थिएँ तर मलाई थाहा भएन यो के देखेको हो भन्दाखेरि त्यो चाहिँ प्रभुले तिमीलाई दर्शन दिनुभएको, त्यो गलत कुराहरूलाई तिमीले गर्न हुन्न भन्ने कुरा चाहिँ त्यो प्रभुले चाहिँ मलाई देखाउनु भयो। अनि दिदीले पनि मलाई राम्रोसँग बुझाइदिनु भयो। अनि त्यो कुराबाट चाहिँ मैले एकदमै आशिष लाग्यो। मैले प्रभुमा विश्वास गरेर चाहिँ सबै कुरा छोड्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट चाहिँ थाहा पाएँ।
हुन्छ। अनि पास्टरज्यू, हजुर विश्वास गरेको कति समयपछि पास्टर हुन मन लाग्यो कि अथवा प्रभुको बोलावट भयो कि अथवा के भयो, कसरी चाहिँ पास्टर हुनुभयो बताइदिनुहोस् न।
धेरै धन्यवाद हजुरले मलाई सोध्नुभएको त्यो प्रश्नको लागि। म जब मैले अहिले बाल्यकालको कुरा त गरिसकेँ, जब यौवन अवस्थामा आइसकेको पछाडि एउटा व्यक्ति पढ्नुपर्छ र म स्कुल जानुपर्छ र म एउटा गरिब परिवारमा जन्मिएको मान्छे।
हजुर।
मलाई एक छाक खानालाई साह्रो गाह्रो थियो। हामीले एउटा दिनभरि काम गरेर बेलुका खोले खाएर बस्नुपर्ने स्थितिको मान्छे थियो। त्यो प्रकारले जिउँदै जाँदाखेरि उता सङ्गति पनि चल्छ, त्यहाँ चर्च जानुपर्छ भन्ने पनि त्यसलाई मैले नछुटाउने, जानै पर्ने। अनि त्यस पछाडि यता घरहरू हेर्दै के अरे चाहिँ घरमा कामहरू व्यस्त पनि गर्नै पर्ने भएको कारणले गर्दाखेरि म त्यो एउटा प्रौढ अवस्थामा, एउटा जवानी अवस्थामा पनि म निरन्तर चर्च जाने कामहरू गरेँ। गर्दै गर्दै जाँदाखेरि मलाई बिचमा निकै ठुलो एउटा यस्तो बाधा आयो जसले गर्दाखेरि मलाई घरबाट निकाल्ने प्रयास गरेँ। अब यो चर्च जान्छ, यो गाई खाने धर्म मान्छ भने यसलाई घरमा राख्न हुँदैन भनेर एकदम ठुलो सङ्कट घरमा ल्याइदिए। सबै म माथि खनिए, मेरो आफ्नै परिवारले।
तपाईँको आफ्नै परिवारले?
म पनि उनी जस्तै, उनी जब 8-10 जना परिवारको एउटै विश्वासी हो भने म पनि त्यही प्रकारको थिएँ। परमेश्वरको महान योजना मलाई यस्तो अचम्म लाग्छ कि म पनि 10 जना भएको परिवार, हामी दुईवटा आमाहरू, दुईवटा आमाहरूको 8वटा छोराछोरी, बुवा आमा गर्दाखेरि 10 जना भयो। 10 जनामा म एउटै, तर पनि सानो एउटा फुच्चे मान्छे। जब प्रभुलाई पाउँदै गर्दाखेरि उहाँले मलाई धेरै घृणा गर्नु। त्यति बेलाको समयमा यो क्रिस्चियन भनेपछि साह्रो घृणा गर्ने समय थियो, आजभन्दा केही समय अगाडि। अनि त्यो अन्तरालमा मलाई सबैले घृणा गर्नुभयो। अनि एक दिन त यस्तो भन्नुभयो, यो शब्द चाहिँ जब मैले विवाह गरेपछि हो, अनि मेरो परिवारले जब मेरो अङ्कलहरूले मलाई टेक्न नदिने, आफ्नो घरमा जान नदिने, छिर्न नदिने, यो विभिन्न जातको भनेर जातै तोकेर मलाई भनिदिने होइन, यो हामी एक लेभलले हेर्ने हो भने त्यो वर्गको भए पनि हामीलाई अझै तल्लो लेभलको सोचिदिने, त्यस्तो भएको कारणले गर्दाखेरि मलाई अनि कसैले मलाई पस्न दिनु भएन, घरबाट पनि निकाल्ने जस्तो प्रयास गरियो। अनि म एउटा कोठामा बसेँ। बसिसके पछाडि त्यही कोठामा मैले बिताउने कामहरू गर्ने यसरी हेर्ने, मलाई कसैले वास्ता नगर्ने भए। अनि त्यो हुँदाखेरि पनि मेरो जीवनमा निराशा चाहिँ आएन कि आएन। अनि मैले निरन्तर चर्च पनि गएँ, मलाई दबाब गरियो, घरबाट कहिले खानै नदिने, कहिले त्यो त्यति बेला सब्जीको बारहरू हुन्थ्यो, त्यो सब्जीको बार लाठाले चुट्ने, त्यस्तो भयो। त्यो हुँदै जाँदाखेरि पनि अनि मैले जब त्यो के अरे त्यो खाँदै गर्दाखेरि पनि मलाई यस्तो अनुभूति आउँथ्यो, जब त्यो चोटहरू जब शनिबार आएपछि मैले बिर्सिसक्थेँ है, त्यो बिर्सिसक्थेँ। अनि फेरि म शनिबार लुकेर जाने गर्थेँ। अनि जब जब म फेरि यौवन अवस्थामा आएँ, जब मैले फेरि बुझ्ने भएँ, अनि सङ्गति यो ठाटी पोखरीबाट अनि यहाँ एउटा मिसन आएको थियो, अनि त्यो चाहिँ एउटा शिविर भन्ने आएको थियो, त्यहाँ चाहिँ भयो। अनि त्यहाँ आउँदै जाँदै त्यहाँ चर्चहरू गइयो। चर्च जाँदाखेरि अनि निरन्तर एक दिन दुई दिन त्यो गर्दा गर्दै पास्टरहरूले मलाई धेरै कुरा सम्झाउनु भयो। अनि त्यस पछाडि म निरन्तर चर्चलाई समय दिएँ। अनि मलाई मेरो परिवारले निकालिदिए। अनि घरबाटै नबस भनेको त होइन, तर एउटा कोठामा राखिदिने, खाना अब जस्तो प्रकारको थियो जतिखेर के अरे चाहिँ उहरू चाहिँ दिने। अनि म एउटा गरिब भएको कारणले दिन दिन प्रतिदिन यस्तो काम घरै जोत्न जाने होइन, अनि त्यो प्रकारले अलिकति लिएर आएर त्यहीहरू खाने, त्यस्तो गरेर म हुर्किरहेको थिएँ। जब मैले बाइबल पढ्न थालेँ अनि मैले बिस्तारै बुझ्न थालेँ, अनि मैले कहिले पनि प्रभुलाई त्यागिनँ, म निरन्तर लागि नै रहेँ। अनि यो उमेर आइसक्यो, अब हामी त धेरै गरिब परिवारमा जन्मेको मान्छे, अब यसलाई यहाँ राख्नुभन्दा बाहिर पठाउनुपर्छ भने बाहिर पनि पठाइयो। बाहिर पठाइसके पछाडि अब यसले छोड्ला भन्ने घर परिवारको भयो। तर मैले प्रभुलाई बाहिर जाँदाखेरि पनि म मलेसिया भएर बसेँ 5 वर्ष, र कहिले पनि छोडिनँ। र मैले मण्डलीमा यस्तो प्रकारले काम गरेँ जसले मलाई प्रभुले जुन शिक्षा दिनुभयो, जुन चाहिँ उहाँले मलाई त्यति बेला नबुझ्दै गर्दाखेरि पनि उहाँले अगुवाई गर्नुभयो भन्नु पऱ्यो। जुन प्रकारको निर्देशन मलाई दिनुभयो त्यो प्रकारले हामी एउटा 2-5 जना बसेर कहिले भव्यको रुखमुनि, कहिले चप्पल ओछ्याएर पिँढीमा, कहिले पानी आउँदा रुद्दै दौड्दै, कहिले 150 रुपियाँ त्यति बेलाको समयमा 150 रुपियाँको कोठा खोजेर हामीले सङ्गति गरियो। र त्यहाँ पनि तिर्न नसकेर 150 रुपियाँ तिर्न नसकेर त्यहाँबाट निकालिदिए। अनि त्यस पछाडि मलाई पास्टरहरूले हौसला दिनुभयो। अनि त्यहाँ विभिन्न हाम्रो के अरे चाहिँ यो विजय मण्डलीबाट आउनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ सहायता गर्नुभयो। अनि त्यस पछाडि हामीले 150 रुपियाँ तिर्न नसकेर त्यहाँबाट निकालिदिनु भयो। त्यहाँ ठिक छ भने हामी भव्यको रूपमा नि सङ्गति गरियो। अनि म एउटा गरिब परिवारमा भएको कारणले गर्दाखेरि मलाई घरबाट निकालेको कारणले गर्दाखेरि अब म त्यहाँ रहन पनि नसक्ने, यता सङ्गति सेवकाई गर्न पनि नसक्ने, त्यो परिस्थितिमा म के गर्ने भन्दाखेरि अब बाहिर जाने भन्दा विकल्प केही पनि रहेन। बाहिर गएँ, बाहिर गइसके पछाडि फेरि पनि आएँ, फेरि आइसके पछाडि पनि मैले निरन्तर सङ्गतिले नै समय दिएँ। अब मण्डलीले के गर्न थाल्यो भने अब यहाँ नेतृत्व गर्ने मान्छे छैन, अब के गर्ने त भन्दाखेरि प्रेम अब केही नेतृत्व गर्नुपर्छ, शिक्षा लिनु पऱ्यो, जानु पऱ्यो, ट्रेनिङ लिएर यहाँ चलाउनु पऱ्यो भन्दाखेरि लगभग लगभग हामीले 58-60 सालको अवस्थामा जब म बाहिर गएर आइसके पछाडि अनि त्यहाँबाट चाहिँ मैले ट्रेनिङ लिएर अनि त्यहाँ के अरे चाहिँ जुन एउटा अगुवाको रूपमा काम गर्न थालेँ। म सानै थिएँ तर बुझ्थिनँ कि, तर जति मलाई प्रभुले दिनुभएको त्यो ज्ञानद्वारा नै मैले त्यहाँ चलाउँथेँ। हामी 12-13 जना 15-16 जना चप्पल ओछ्याएर भए पनि सेवा सङ्गति गरिन्थ्यो। अनि त्यस पछाडि बिस्तारै मण्डली सर्यो, अलिकति यतापट्टि आइयो। अनि त्यो तिर्न नसके पछाडि अनि यहाँ हाम्रो के अरे बाह्रपुर्कीमा एउटा हामीलाई कोठा दियो, त्यो कोठामा हामीले सङ्गति गऱ्यौँ। त्यहाँबाट मैले विवाह गरेँ। अब विवाह पनि त्यही प्रकारले भयो, मेरो पनि त्यस्तै हो। अब हिन्दू केटीहरू खोज्न थाल्यो, अब त्यो गर्नुपर्छ है, फेरि खबरदार यहाँ टेक्न पाइन्न भन्न थालेपछि मैले मेरो बाबालाई पनि लैन, मेरो अङ्कललाई लैन, मेरो आमालाई कसैलाई पनि लैन, म एक्लै गएको।
ए।
अब मैले तपाईँहरूले ठिक छ, मैले त उही बेला भनेको छु, सबैले मलाई त्यागे पनि म अब यसको पछि हिँड्न लागेँ, म चाहिँ फर्कँदैन, तपाईँले जेसुकै भन्नुहोस् भनेर मेरो आफ्नो बाटो गरेर म चाहिँ हिँडेँ। अनि म आफै सिङ्गल एकजना लिएर एकजनै गएर केटी खोज्न हिँडेँ। मैले पास्टर बुवालाई भने अब मलाई बिहा गर्ने, फेरि घरले चाहिँ भन्छ कि बिहा गर्नुपर्छ, यहीँ बस्नुपर्छ, होइन भने विदेश जानुपर्छ, विदेश नगए यहीँ बिहा गर्नुपर्छ। मैले मेरो भाइहरूभन्दा अन्तिममा बिहा गरेको, सबै भाइहरूले बिहा गरिसक्नुभयो। अब म चाहिँ घरको दुःख देखेर अनि उहाँहरूले चेपेको कारणले गर्दाखेरि म अलिकति अन्तिमै बिहा गर्ने भनेर, अनि जब फेरि मैले यही प्रकार सोच्थेँ, मैले त्यही हिन्दू संस्कारमा गर्थेँ भने मलाई कयौँ केटीहरू बिहा हुन्थ्यो, तर मैले त्यो पनि चाहिएन। तर जसरी प्रभुले उनले त्यो 8 जना परिवारमा एक्लै राखेको थिएन, मलाई पनि त्यो 8 जना 10 जना परिवारले एक्लै थिएँ म पनि, होइन। त्यस्तो प्रकारले प्रभुले यस्तो प्रकारले जुटाउनु भयो, जसले गर्दाखेरि 2-3 ठाउँमा हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ अलिक चित्तबुद्ध भएन, चित्तबुद्ध नभएछ सायद त्यो परमेश्वरको योजनै नरहेछ। अनि फेरि त्यहाँनिर उनी भानिर जुन दिप्लिङ, गोर्खाको दिप्लिङ भन्ने ठाउँमा त्यहाँ म गएँ। त्यहाँ गइसके पछाडि उनको इच्छा पनि त्यही रहेछ, जाकि क्रिस्चियन केटा माग्न आयो भने म दिन्छु भनेर। अनि मलाई माग्न जाने फेरि मलाई सहायता गर्न जाने फेरि हिन्दू मान्छे छ, मामा, उहाँको मामाले मलाई लिएर जानुभएको छ।
ए।
मेरो घराना मेरो परिवार मलाई घृणा गर्ने मान्छेले कोही पनि छैन मेरो साथमा। अनि मलाई उहाँको मामाले सहायता गर्नुभयो, ओहो ठिक छ तपाईँ क्रिस्चियन, म पनि क्रिस्चियन, मेरो छोरी पनि क्रिस्चियन हो, तर उनले पनि क्रिस्चियनै खोजेछन् र विवाह गर्नुपर्छ भनेपछि अनि विवाह ल ठिक छ भने म पनि यहाँ साधारण विश्वासी भएर जिरहेको, मण्डली रेखदेख गरिरहेको। अनि त्यस पछाडि म त्यहाँ गएँ, कुराकानी भयो, सबै कुराकानी म आफैले गरेको हो। के छ मेरो यथार्थ मैले खोलिदिएँ, मेरो पारिवारिक स्थिति मैले खोलिदिएँ। अब मैले तिमीलाई लिएर गएर सायद मेरो घर बस्न नपाइएला, मेरो विभिन्न ठाउँमा लगेर राख्नु पर्ला, तर पनि हामी यो प्रकारले चाहिँ जिउनुपर्छ। यदि तपाईँले दिनुहुन्छ भने ठिक छ, यदि दिनुहुन्न भने पनि ठिक छ, मेरो कुरा चाहिँ यति नै हो भने। अनि उहाँहरूले कसरी कसरी परमेश्वरको योजना, मैले धेरै बोल्नै परेन, ठिक छ भने उहाँले देखभेट भएकै होइन, उहाँलाई मैले देखेर कुराकानी गर्नै पाएकै होइन, ताकि मेरो श्रीमती, मैले बिहा गरेँ श्रीमती कस्तो छ मलाई थाहै पनि थिएन। त्यस्तो प्रकारको कि परमेश्वरको योजना कति अचम्मको छ। अनि जब म यहाँ तल बसेर गरेँ पनि त्यति बेला उहाँहरूको त्यो थारा भन्ने रहेछ अथवा धनसार भन्ने रहेछ। अनि उहाँ पनि मुख हेराहेर गर्न नचाहने, मलाई हेर्नु मन लाग्ने, उहाँले हेर्न नचाहने, अनि त्यही कारणले गर्दाखेरि देखभेट भएन, खासै राम्रो हामीले आदान प्रदान बोलचाल भएन। त्यसपछि यहाँ चर्चमा ल्याएर पास्टरलाई भने, पास्टर भयो अब म त बिहा गर्नुपर्ने भयो, त्यसपछि यहाँ बिहाको लागि तयारी गर्नुपर्ने भयो भने ल हुन्छ भन्नुभयो। अनि त्यस पछाडि बिहाको लागि तयारी गरेर उहाँले प्रार्थना गर्नुभयो, प्रार्थनासहित हामीले ल्याइयो। विवाह गरेपछि निकै ठुलो समस्या आयो।
ए।
अनि मलाई मेरो घराना, मेरो परिवारले, मेरो दाजुभाइले कोही पनि विश्वास नगरेको कारणले अब मेरो दाइ भाउजू मरे, दाइ मेरो मऱ्यो, भाउजू विधवा हो, यिनीहरूलाई घरबाट निकाल्नुपर्छ भनेर ठुलो षड्यन्त्र गरेर त्यहाँबाट निकाल्ने दुष्प्रयास गरे। अनि हामी निरन्तर प्रार्थनामा रह्यौँ। अनि मैले यिनलाई करिब करिब 5-7 वटा घर सारेँ होला, उनलाई लगेर राख्ने ठाउँ, कहिले घर, कहिले अर्कोको के अरे चाहिँ कोठा लिएर, कहिले सानो के अरे टिनले बारेर, अनि कहिले आफ्नो घर बनाएर त्यो काँचो इँटाले घर बनाएर त्यो ठाउँमा लगेर 4-5 ठाउँमा सारेँ। 4-5 ठाउँ पछाडि फेरि मैले भाइहरूप्रति अति प्रेम गर्ने, उहाँहरूले मलाई घृणा गरे पनि म चाहिँ प्रेम गर्ने, त्यो प्रकार गएँ। अनि मेरो दाइ मऱ्यो, मेरो भाउजू चाहिँ विधवा हो भने मलाई सबै कुराहरूबाट त्यागिए। अनि मैले निरन्तर प्रार्थना थियो, श्रीमान श्रीमती बसेर प्रार्थना गर्दै जाँदाखेरि एक दिन परमेश्वरले यस्तो प्रकारले काम गर्नुभयो जसले गर्दाखेरि अनि उहाँहरूले पनि विश्वास गर्न थाल्नुभयो, प्रेम गर्न थाल्नुभयो।
ए, के कसरी काम गर्नुभयो?
अब यस्तो प्रकारले काम गर्नु जसले गर्दाखेरि मलाई जुन घृणा थियो नि, जब मैले घृणा हुँदै जाँदाखेरि मैले प्रभुमा र उनीहरू म बसेर एउटा कुनामा बसेर प्रार्थना गर्थेँ, प्रभु अब यो घृणा होइन, मलाई प्रेम गर्ने जीवन चाहिँ उनीहरूबाट दिनुहोस् है, माया गर्ने त्यो मन चाहिँ मलाई दिनुहोस्, किनभने म एक्लिएको होइन, तपाईँले मलाई सहायता गर्नुहुन्छ, म यही विश्वास गर्छु तपाईँसँग। हामी जे जति जानिन्थ्यो प्रार्थना गरिन्थ्यो। अनि त्यहाँबाट भोलिपल्ट बोलाउन थालेँ, दाइ आउनु भन्न थालेँ, पर्सिपल्ट यहाँ बसेर खानु न भन्न थालेँ। अनि त्यस पछाडि होइन होइन आउनु, भित्रै आउनु, अब यसरी बस्नु दाजुभाइ बस्नु भन्न थालेँ। अनि कहिले नबोल्ने भाइहरू पनि बोल्न थाले। अनि बोलेपछि प्रेम बढ्न थाल्यो, अनि माया ममता भयो।
हामीले उहाँहरूको लागि प्रार्थना गऱ्यौँ। प्रार्थना गरिसके पछाडि परमेश्वरले चाहिँ एउटा यस्तो प्रकारले काम गर्नुभयो जसले दाइ म पनि भोलिपल्ट चर्च जान्छु है भन्ने बनाउनु भयो।
ए है।
अनि त्यस पछाडि हामी आयौँ। अहिले हामी 16 जना 22 जना परिवार छौँ। 16 जना चाहिँ रेगुलर सङ्गति आउँछौँ। अनि अहिले राम्रो सेवकाई चलिरहेको छ, सङ्गति चलिरहेको छ, घरमा मेलमिलाप छ। हामी 22 जना परिवार बाहिर बस्छौँ, एउटा मिटिङ हलै हुन्छ। अनि अहिले रोबर छ, प्रेम, एक्लै अर्कोलाई साटासाट छ, एक्लै अर्कोलाई हेर्ने दृष्टिकोण फरक छैन, अति नै प्रेम छ, मिलनसार छ। अहिले हामीबाट अरूले सिक्नुहुन्छ त्यो घरमा कतिको प्रेम छ त, त्यो घरमा कति शान्ति छ, एकाता छ। उनीहरू गरिब छ तर मिलनसार छ, बोली मिठो छ, राम्रो सबैसँग व्यवहार राम्रो गर्नुहुन्छ। अनि बाटो हिँड्ने क्रममा पनि हामीलाई देख्दै जाँदाखेरि साँच्चै पनि त्यो घरमा त प्रेम छ है भन्ने चाहिँ हुनुहुन्छ। मलाई गौरव लाग्छ, मेरो प्रभुले साँच्चै नै यो अवस्थामा ल्याउनु भएकै हो। अहिले निरन्तर हामीले त्यसरी चलिराखिएको छ।
अनि पास्टर चाहिँ कहिले अभिषेक हुनुभयो?
अब पास्टर चाहिँ जब मैले सङ्गति गर्दै गएँ, सेवकाई गर्दै गएँ, अनि मेरो श्रीमती सँगसँगै मैले रोबरमा सङ्गतिलाई टेवा पुऱ्याउँदै गएँ। यहाँ पास्टर लिडरको धेरै खाँचोहरू भए। अब कसलाई गर्ने त भन्दाखेरि मैले मण्डलीसँग सहमति मागेँ, ल अब कसलाई गर्ने के गर्ने निर्णय गरौँ मण्डलीले भन्दै जाँदाखेरि मण्डलीले स्वीकार गर्नुभयो, अब तपाईँलाई हामी स्वीकार गर्छौँ र तपाईँ चाहिँ अब नेतृत्व गर्नुपर्छ, तपाईँ यहाँको पास्टर हुनुपर्छ भनेपछि अनि मैले अब के कसरी गर्ने भन्दाखेरि अब त्यतिखेर जानकारी त थिएन। नहुँदै गर्ने क्रममा म भैरवाको गोस्पल क्रिस्चियन मिनिस्ट्रीसँग चाहिँ आबद्ध थिएँ। अनि त्यतिखेर चाहिँ त्यहाँ रेभरेन्ड पास्टर साइमन पिटर भनेर चाहिँ चिनिन्छ। अनि उहाँहरूकै थ्रुबाट अनि जब हामी यो आलोकश्री भनेर अहिले चिन्छ, अनि त्यस पछाडि आलोकश्रीको बहिनी हुनुहुन्छ, अनि टेक धिताङ भन्ने चाहिँ हुनुहुन्छ भैरवामा। अनि उहाँले रोबर गर्दै जाँदाखेरि त्यहाँ एउटा ठुलो हलमा चाहिँ त्यहाँ अभिषेक गर्ने कार्यक्रम थियो। अनि कति 74 सालमा होइन, लगभग 2074 सालमा त्यहाँ चाहिँ मलाई एल्डरको अभिषेक गरियो। एल्डरको अभिषेक गरिसके पछाडि मण्डललाई थाहा छ, मण्डलीले स्वीकारेर पठाउनु भएको, उहाँ एल्डर अभिषेक भएर आएँ। अनि मण्डलीले फेरि के त्यसको एक वर्ष पछाडि मण्डलीमा स्वीकार गरेर अनि मण्डली चलाउनको निम्ति, नेतृत्व गर्नको निम्ति र एल्डरको स्वीकार गरेर मण्डलीमा नि विभिन्न पास्टरहरूको रोबरमा बसेर प्रार्थना भयो। अनि त्यसको समय अन्तराल पछाडि अब एल्डर मात्रै होइन, अब हामीलाई पास्टरको खाँचो छ, त्यसको 2-3 वर्ष पछाडि पास्टरको खाँचो छ भन्ने कुरा भयो। अनि मैले भने अब तपाईँहरूले यदि मण्डलीमा खाँचो छ, हो हामी सबै जानेको छौँ, हजुरहरूको निरन्तरको प्रार्थनाको खाँचो छ, प्रार्थना गरिदिनुहोस्। जब तपाईँले प्रार्थना गर्नुहुन्छ प्रभुले मलाई दिनुभयो भने मेरो इच्छाले चाहिँ होइन तर प्रभुको इच्छा छ भने अवश्य नै हुन्छ भन्नु मैले भने। अनि त्यस पछाडि उहाँहरूले निरन्तर मण्डलीले प्रार्थना गर्नुभयो। अनि कति कति साल हो भैया, के अरे 80 26 गते, 4 महिना 26 गते, ए 12 महिना 26 गते, 2080 साल 12 महिना 26 गते चाहिँ मलाई मण्डलीले पास्टरको नेतृत्व दिनुभयो र अभिषेक गर्ने र लिगलिग इसाई सहयोगी समाज र हाम्रो पालुङटार इसाई सहयोगी समाजको अनि मातहतमा र उहाँको रोहबरमा बसेर विभिन्न आदरणीय पास्टरहरूको बिचमा अनि अभिषेक लिएर अनि परमेश्वरले दिनुभएको जुन अभिषेकलाई सिरोपर गरी अनि आजसम्म नेतृत्व गरी अगाडि बढिरहेको छु।
चैत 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 12।
जस पास्टरी जिम्मेवारी लिँदाखेरि हजुर सन्तुष्ट शान्तिमा हुनुहुन्छ, ठुलो बोझ त छैन,
हजुर, एकदम एकदम मैले बोझ हुँदा हुँदै पनि बोझ छ, शारीरिक जीवनमा बोझ छ, तैपनि आत्मामा सन्तुष्टि भएर ल मैले प्रभुको सेवा गरिरहेको छु।
आनन्दित हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि प्रभुले मलाई यो सेवकाईको दौडनमा एक दिन सफलता दिनुहुन्छ भन्ने उद्देश्यका साथ निरन्तर प्रार्थनामा रहेर अनि अगाडि बढिरहेकै छु।
अगाडि बढिरहनु। अनि गुरुआमा, एउटा साधारण विश्वासीको श्रीमती हुनु र एउटा पास्टरको श्रीमती हुनुमा हजुरले के फरक भेटाउनुभयो? निकै चुनौतीहरू पनि होला होइन, गाह्रो अप्ठ्यारो पनि होला नि, धेरै जिम्मेवारी हुन्छ। कस्तो जीवन भइरहेछ अहिले पास्टरको श्रीमती भएर हिँड्दाखेरि?
त्यसमा त धेरै फरक हुन्छ।
हजुर।
अब साधारण विश्वासी हुँदै गर्दा अब के अरे एउटा जिम्मेवारी नपास त हुन्छ नि त। अब जिम्मेवारी मेरो छैन, मैले खासै जिम्मेवारी पूर्ण रूपमा दिनुपर्छ मण्डलीलाई भन्ने त्यो ऊ चाहिँ हुँदैन नि त साधारण विश्वासी हुँदै गर्दा। तर जब अभिषेक भइसकेपछि चाहिँ धेरै जिम्मेवारी भयो, त्यो एउटा आमाको भूमिका चाहिँ मैले खेल्नुपर्छ। एउटा पास्टरलाई आदर गर्दै गर्दा अब मलाई आदर गर्नुहुन्छ र मैले त्यो आदर भन्दा पनि मैले आदरको साथ जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ भन्ने फरक चाहिँ मैले त्यहाँनिर पाएँ।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ। हजुर दुवैजना जसले पनि भन्न सक्नुहुन्छ अबको प्लानिङ के छ, मण्डलीको निम्ति, परमेश्वरको राज्यको निम्ति भविष्यमा, र के कुराको लागि तपाईँहरूको निम्ति हाम्रो दर्शक धेरैले हेर्दै हुनुहुन्छ, के को लागि प्रार्थना गरिदिन सक्छौँ हामी?
हुन्छ, धन्यवाद प्रश्नको लागि। अबको अन्तरालमा, अबको यो समय पछाडि हामी यही अपेक्षा गर्छौँ सबैजनाले साँच्चै नै हाम्रो परमेश्वरको निम्ति र उहाँको महिमाको खातिर हामीले साँच्चै नै सेवाको क्षेत्रमा निकै नै कठिनाइ छ, गाह्रो छ। यसको बावजुद पनि हामी निरन्तर प्रभुको सेवामा निरन्तर राख्नुपर्छ। हामीमा घटी कमी, रोग, समस्या सबै कुरा आउन सक्छ, तैपनि यसको बावजुद परमेश्वरले हामीलाई अन्तमा सफलता दिनै हुन्छ। त्यसको लागि चाहिँ निरन्तर प्रार्थना गर्ने होला। अब हाम्रो योजना चाहिँ के छ भने अब पुरा समय चाहिँ हामी प्रभुलाई दिएर हाम्रा मानिसहरूलाई भेट्दै सुसमाचार सुनाउँदै हामीले पाएको परमेश्वर अरूलाई पनि, अरू मानिसहरूलाई जसले प्रभुलाई ग्रहण गर्नुभएको छैन, उहाँले स्वीकार गर्नुभएको छैन, उहाँहरूको घरमा जाने, प्रार्थना गर्ने, निरन्तर उहाँहरूसँग परामर्श दिने र परमेश्वरको राज्य विस्तारको निम्ति काम गर्ने हाम्रो योजना छ। र त्यस कारणले गर्दाखेरि हामीलाई यही आशा छ, सबैजनाले प्रार्थना गरिदिनु भयो भने र परमेश्वरको इच्छा भयो भने यही हामीले सोचे बमोजिम अथवा हामीले प्रतीक्षा गरे बमोजिम, यहाँ प्रतीक्षा त्यही छ जसले गर्दा हामी निरन्तर सेवामा हामी लाग्न सकौँ र परमेश्वरको सुसमाचार हामीले पाएको परमेश्वरलाई सारा मानिसहरूले पनि पाउन सकुन् भन्ने चाहिँ हाम्रो आशा र हाम्रो उद्देश्य छ। हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो भने यो कार्य, यो मिसन साँच्चै नै पुरा हुनेछ।
अनि गुरुआमा, हजुरको पनि प्रार्थनाको के विषय छ?
निरन्तर ख्रीष्टको सेवा गर्न सकौँ। अब निरन्तर एउटा जिम्मेवारी पाइसकेपछि त्यो जिम्मेवारी चाहिँ जस्तोसुकै परिस्थितिमा नि पुरा गर्न सकौँ, एउटा पदमा भएर होइन, एउटा जिम्मेवारीमा भएर चाहिँ अघि बढ्न सकौँ भनेर प्रार्थना गर्दिनँ।
हुन्छ, धन्यवाद छ यहाँहरू दुवैजनालाई। अमूल्य समय, बडो व्यस्तताको बावजुद पनि लाइफ न्युज च्यानललाई समय दिनुभयो। यहाँहरूको यो समयको लागि यहाँहरूको यो पास्टरी सेवकाईमा परमेश्वरले अझै आशिष दिउन् भन्दै अहिलेलाई यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।